एउटा सुन्दर भनाइ छ, मैले जीवनमा गरेका मेरा गल्तीहरूको बारेमा अरूसँग कहिले पनि कुरा नगर, मात्र मसँग कुरा गर, किनभने मेरो गल्तीलाई सच्याउने काम मेरो हो, मेरो गल्तीलाई अरूले कहिले पनि सच्याइदिने छैन। यो कति सुन्दर भनाइ छ हेर्नुहोस् त, मलाई असाध्यै मन पर्यो र तपाई सामु पनि मैले यो भनाइलाई, यो सुन्दर भावलाई तपाई सामु प्रकट गरेँ र तपाईलाई बताएँ। मैले जीवनमा तपाई हामीले जन्म लिइसके पछाडि, यो धरतीमा आइसके पछाडि हामीले हरेक दिन राम्रो मात्रै गर्छौँ भनेर ग्यारेन्टी हुँदैन। हेर्नुहोस्, जीवनमा काम गर्दै जाने क्रममा कहिले राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ, कहिले असाध्यै राम्रो हुन्छ भने कहिले असाध्यै नराम्रो हुन्छ, कहिले हामीबाट गर्नै नहुने, बोल्नै नहुने कुराहरू पनि अरू सामु भइदिन्छ, त्यस्ता व्यवहारहरू जसका कारणले हाम्रा सम्बन्धहरू बिग्रन्छन्, हाम्रो व्यवहारहरू बिग्रन्छन्, सबै कुरा भताभुङ्ग र लथालिङ्ग हुने गर्दछ। हाम्रो वरिपरि धेरै मानिसहरूको स्वभाव चाहिँ के हुन्छ भने, जस्तो कसैले नराम्रो गर्यो, आफ्नो नजिकको मान्छेले केही नराम्रो कुराहरू गर्यो, ऊबाट जीवनमा केही भुल भयो भने अब तेस्रो व्यक्तिको सामु गएर मेरो नजिकको मान्छे को छ अब उसको बारेमा अथवा सम्बन्धित व्यक्तिको बारेमा चाहिँ यस्तो गर्यो, उस्तो गर्यो, यस्तो बोल्न नहुने, उस्तो बोल्न नहुने भनेर हामी त्यो व्यक्तिको विषयमा अर्को व्यक्तिसँग चर्चा परिचर्चा गरिदिँदाखेरि के हुन्छ भने सम्बन्ध बिग्रन्छ। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। तपाईँ श्रीमान श्रीमती घरमा बस्नुहुन्छ हैन, एकै ठाउँमा बस्नुहुन्छ र तपाईँको श्रीमानले गरेको गल्तीलाई तपाईँले श्रीमानलाई नभनिकन श्रीमतीले चाहिँ अर्को छिमेकीलाई गएर भन्ने मेरो श्रीमान त यस्तो हैन, अथवा श्रीमतीको गल्ती श्रीमानले अर्कोसँग भन्ने मेरो श्रीमती त कामै छैन। एउटा बाबुले छोराको विषयमा, छोराले बाबुको विषयमा, आमाले छोरीको विषयमा, छोरीले आमाको विषयमा, कुनै पनि सम्बन्धमा कसैले गरेको गल्तीलाई लिएर अर्को तेस्रो व्यक्ति सामु त्यो कुरालाई हामीले फैलाउन थाल्यौँ भने हामीभित्र भएका ती व्यक्तिहरू जो हाम्रो नजिकका व्यक्तिहरू छन्, हाम्रो आमा हुनुहोला, हाम्रो दिदी हुनुहोला, काका हुनुहोला, काकी हुनुहोला, हाम्रो प्रेमी प्रेमिका, दाजुभाइ जोसुकै भए पनि ती सम्बन्धहरूमा चाहिँ दरार उत्पन्न हुने गर्दछ। जस्तो मैले तपाईँलाई यसरी कुरा गरिराखेको छु, मेरो भावहरू तपाईँ सामु प्रकट गरिराखेको छु भने मेरो कुरा मन परेन भने तपाईँले कमेन्ट बक्समा के भन्न सक्नु पर्यो भने तपाईँले बोलेको कुरा मलाई चित्त बुझेन भनेर भन्दाखेरि के हुन्छ, ए अँ त नि भने जस्तो लाग्छ मलाई, होइन? र यो मैले बोलेको विषयमा तपाईँले अर्को व्यक्तिलाई चाहिँ फलानुले बोलेको मलाई मनै पर्दैन भन्नुभयो भने चाहिँ मैले सुध्रने मौका पाउँदिनँ कि। कुनै पनि मान्छेले गल्ती गरिसके पछाडि सुध्रने मौका पाउनुपर्छ। म जीवनमा गल्ती नै गर्दिनँ, मबाट त्यस्तो भुल नै भइराखेको छैन, म त जे बोल्छु सही नै बोल्छु अथवा म जे गर्छु सही नै व्यवहार गर्छु भन्ने त हुँदैन होला। हरेक मान्छेबाट गल्ती कमजोरी त हुन्छ, होइन? मैले गरेको गल्ती सुधार्ने भनेको मैले नै हो, मौका दिने तपाईँले हो। तपाईँको गल्तीलाई सुधार्ने भनेको तपाईँले हो, मौका दिने मैले हो। अब मैले अर्को व्यक्तिसँग गएर कुराकानी गरेँ भने होइन, मेरो बारेमा अरूसँग तपाईँले कुरा गर्ने, तपाईँको बारेमा मैले अरूसँग कुरा गर्न थालेँ भने हामी एक अर्कोमा सच्चिने र सुध्रिने मौका पाउँदैनौँ। हेर्नुहोस्, हरेक मान्छेलाई मैले अघि पनि भने सच्चिने मौका र सुध्रने मौका दिनु जरुरी हुन्छ। यदि हामीले अरूसँग बढी कुरा गर्न थाल्यौँ, एउटा कुरा उसँग गऱ्यौँ, उसले अर्कोलाई दुई कुरा थपेर बताइदिन्छ, अनि यो यसरी फैलन्छ कुराहरू, यसरी व्यापकतामा जान्छ त्यो कुराहरू, त्यसपछि त्यो कुनै रूपमा पनि सल्टिँदैन, त्यो विवाद बढ्दै जान्छ, सम्बन्धको दूरी बढ्दै जान्छ, अनि एक दिन हामी टाउकोमा हात राखेर रुन बाध्य हुन्छौँ। हेर्नुहोस्, मेरो गल्तीलाई, मेरो कमजोरीलाई, मेरो दुःखलाई, मेरो सङ्घर्षलाई कसैले पनि साथ दिँदैन। त्यो गल्ती भए पनि मैले नै त्यसलाई सुधार्नुपर्छ। मबाट कुनै पनि अन्जानमा भएको भुललाई पनि मैले नै व्यवस्थापन गर्नुपर्छ। मैले जुन जीवनमा सङ्घर्ष गरिराखेको छु, यो सङ्घर्षमा पनि म एक्लै हिँड्नुपर्छ र म जुन पाइला मैले अगाडि चालिराखेको छु, यो पाइलामा म दह्रो भएर म आफै हिँड्नुपर्छ। हो कि भन्नुहोस् त? तैँले गल्ती गरिस् भनेर कसैले सुधार्दैन। तपाईँले कुनै कारणवश जीवनमा केही काम गर्दै जाने क्रममा केही रुपियाँ ऋण लगाइदिनु भयो भने कसैले पनि तिर्दैन, त्यो ऋण तपाईँले नै तिर्ने हो, होइन? अब त्यो ऋण तिर्नको लागि गरिने सङ्घर्ष अरूबाट हुँदैन, तपाईँ स्वयंले त्यो कुरामा सङ्घर्ष गर्नु जरुरी हुन्छ। यदि म सुध्रनको लागि, जीवनमा म राम्रो बन्नको लागि कसैको सहाराको साथ लिन्छु भनेर तपाईँले अगाडि बढ्नुभयो भने केही समयको सहारा, केही समयको साथ मिल्ला, तर एक दिन तपाईँ ठुलो दुर्घटनामा पर्न सक्नुहुनेछ। आफ्ना लागि आफै बाँच्न सिक्नुहोस् भन्छु मैले। हरेक भिडियोमा मैले भन्ने गरेको छु, जबसम्म तपाईँ बलियो हुनुहुन्न, जबसम्म तपाईँले जीवनमा केही गर्ने कोसिस गर्नुहुन्न, तबसम्म जीवनमा केही पनि कुरा प्राप्ति गर्न सकिँदैन। हेर्नुहोस् है, तपाईँले आफ्ना लागि आफै बलियो हुनु जरुरी छ, जीवनमा केही गर्ने प्रयास गरिराख्नु जरुरी छ र जीवनमा तपाईँको आफन्तहरू बीचमा, तपाईँको नजिकको मान्छेहरूको बीचमा कुनै पनि कुरा गर्दै जाँदाखेरि ऊबाट गल्ती भयो, भुल भयो भने अर्को दोस्रो व्यक्ति, तेस्रो व्यक्ति सामु गएर उसले फलानुले यसो यसो गर्यो भन्नुभन्दा पनि ए साथी, ए मेरो भाइ, ए मेरो दाई, मेरो बा, मेरो आमा अथवा सम्बन्धमा साइनोमा तपाईँले के लाउनुपर्छ त्यो लगाएर, साइनो लगाएर भन्नुहोस्, तपाईँबाट, तिमीबाट, तँबाट यो कुराको गल्ती भएको छ, यो कुरालाई तैँले सुधार्ने कोसिस गर्नुपर्छ। आज सुधारिएन भने भोलिको जीवनमा दुःख पाउने सम्भावना धेरै रहन्छ भनेर भन्यो भने उसले त बुझ्छ नि त। अब बुझ्दै बुझ्दैन पटमूर्ख छ भने त उसलाई केही लागेन, तर बुझ्ने मान्छेलाई यति भन्यो भने काफी हुन्छ जस्तो मलाई लाग्छ है। सुध्रिने मौका त हरेक व्यक्तिले हरेक व्यक्तिलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। अब तपाईँलाई के लाग्छ त्यो तपाईँको भावना हो। अब तपाईँको जीवनमा पनि यस्ता व्यक्तिहरू छन् जसले जीवनमा बार बार गल्ती गरिराखेको छ, तर तपाईँले उसलाई सम्झाउनुहुन्न, बुझाउनुहुन्न, यसो नगर भन्नुहुन्न, यसो यता नजा भन्नुहुन्न, यो नखा भन्नुहुन्न भने नजिकको मान्छे हुनुको अर्थ के भयो त? जोसँग तपाईँ हुनुहुन्छ एकले अर्कोलाई सपोर्ट गरेर जीवनमा अगाडि बढ्नु भएन भने, एकले अर्कोलाई माया गरेर अगाडि बढ्नु भएन भने, एकले अर्को गल्तीलाई कमजोरीलाई केलाउँदै अगाडि बढ्न सकिएन भने त के काम राखे? म फेरि भन्छु, भिडियोको अन्तिममा भन्छु, मैले सुरुमा पनि भने, यदि तपाईँको नजिकको मान्छेले जीवनमा गल्ती गरिराखेको छ भने उसलाई डाइरेक्ट भन्नुहोस्, अर्को व्यक्तिलाई गएर भन्ने काम गर्दै नगर्नुहोस्। र तपाईँले आफ्नो नजिकको मान्छेलाई पनि यही भन्नुहोस्, साथी हो मबाट भुल हुन सक्छ है, सक्छ, तर मबाट भुल भयो भने मलाई डाइरेक्ट भन। अर्कोलाई तिमीले भन्यौ भने त्यो समाधानको उपाय होइन, तर यदि तिमीले मलाई भन्यौ भने, बतायौ भने, मेरो गल्ती र कमजोरी मलाई भनिदियौ भने म सुध्रन सक्छु भनेर सबै आफन्तहरूलाई बताउनुहोस्। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै छ, अब बर्खा लाग्दैछ, बर्खाको समय छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, प्रेम गर्नुहोस् सबैलाई। माया बाँडे माया पाइन्छ भनिन्छ, सङ्घर्ष गरे केही न केही फल प्राप्त अवश्य हुन्छ। यति नै भने नमस्कार।